मिल्दैन। मटन रोगन जुस खाएर उ भएको बङ्गुरहरू ए एकदम भिआइपीवाला खानुहुन्छ। के त?
पछिल्लो समयको बङ्गुर पालन गर्ने साथीहरूले चाहिँ अब दाना यो चाहिँ खुवाउने, ढुटो खुवाउने चलन छ।
पुष्पाजी हेर्नुहोस् दाल मखनी।
उहाँहरूले चाहिँ यो एकदम विदेश
यहाँ कहाँ आउनुभएको?
केही गरिन्छ भनेर।
कति वर्ष बसेर आउनुभयो?
विदेशमा चाहिँ 5 वर्ष जति बस्यो।
ए पछिल्लो यो पाठाहरू मात्रै रहेछ अहिले चाहिँ खासमा, तर विशेष गरी
अनि पुष्पे दाल मखनी।
मान्छेले
उहाँहरूले चाहिँ अर्ग्यानिक तरिकाले गरिराख्नु भएको छ। जस्तो अहिले चाहिँ धेरै
सर यो कहाँदेखि ल्याउनु भएको?
उहाँ लिएर
साथीहरूले चाहिँ अब पछिल्लो समयको बङ्गुर पालन गर्ने साथीहरूले चाहिँ अब दाना यो चाहिँ खुवाउने, ढुटो खुवाउने चलन छ।
के त? पुष्पाजी हेर्नुहोस् दाल मखनी।
उहाँहरूले चाहिँ यो एकदम अर्ग्यानिक
यहाँ कहाँ आउनुभएको?
यो चाहिँ
आफैले उसिनेर यो सबै कुरा घरायसीहरूलाई नै चाहिँ बनाएर उहाँहरूले चाहिँ विशेष खुवाउनु हुँदो रहेछ।
यो चाहिँ विशेष देखाउनु Mix veg.
Mix veg नै भन्नु पर्यो अब यतिको माललाई होइन। अब
प्लिज आउनु न यार, हाम्रो अब सम्झेको दिनुहुन्छ।
यो चाहिँ पछिल्लो यो पाठाहरू मात्रै रहेछ अहिले चाहिँ खासमा, तर विशेष गरी पल्लोपट्टि चाहिँ उहाँहरूको ठुल्ठुलो रहेछ।
मलाई आउँदैन।
उहाँहरूको अनुमतिले हामी पनि यो भित्र छिरेको छौँ। यहाँ चाहिँ चाबी सिस्टम छ। यो फार्ममा चाहिँ खास गरी भित्र छिर्न नपाउने भन्ने कुरो हुँदो रहेछ, किनभने विभिन्न रोग व्यथाहरू बोकिन्छ अरे।
मालिक आउनु न ल मालिक, अब हाम्रो मालिक सरसँग।
तर कृपया कोही साथीभाइहरू चाहिँ यहाँ आइपुगेको बेली भित्र छिर्दिने कोसिस नगरिदिनु होला। र यो चाहिँ ठ्याक्कै लोकेसन चाहिँ भन्नुपर्दा यो साखुदेखि बग्दै आइरहेको साली नदी खोला जुन त्यसैको किनारी यो तलपट्टि आएपछि मनोहरा खोला भन्दो रहेछ। यो मनोहरा खोलाको ठ्याक्कै यो साइडमा छ यो फार्म चाहिँ।
यो चाहिँ हाम्रो विशेष दिपेश सर अस्ति सुँगुरका हाम्रो अस्ति हाम्रो उसमा पनि हेर्नुभयो होला, अस्तिको सुँगुर काट्नेमा, सुँगुर काट्ने हाम्रो सरको त्यो अमेरिकन सरकोहरू यो यिनीहरू चाहिँ टक्क अब उहाँको चाहिँ 3-4 ठाउँमा छ। यो चाहिँ यहाँ माथि के पो यो हाम्रो यो कुन ठाउँ सर, कुन ठाउँमा पो यो? इन्द्रेणीमा। उहाँको उता छ पर उतातिर नगरकोट मुनि पनि छ, अनि यहाँ पर अर्कोमा पनि छ उहाँको लगभग लगभग 150-200वटा। यो चाहिँ हाम्रो विशेष दिपेश सर अस्ति सुँगुरका हाम्रो अस्ति हाम्रो उसमा पनि हेर्नुभयो होला, अस्तिको सुँगुर काट्नेमा, सुँगुर काट्ने हाम्रो सरको त्यो अमेरिकन सरकोहरू यो यिनीहरू चाहिँ टक्क अब उहाँको चाहिँ 3-4 ठाउँमा छ। यो चाहिँ यहाँ माथि के पो यो हाम्रो यो कुन ठाउँ सर, कुन ठाउँमा पो यो? इन्द्रेणीमा। उहाँको उता छ पर उतातिर नगरकोट मुनि पनि छ, अनि यहाँ पर अर्कोमा पनि छ उहाँको लगभग लगभग 150-200वटा 92वटा सुँगुरहरू। तपाईँहरूलाई पाठाहरू चाहियो भने सम्पर्क नम्बर म भरेर राखिदिन्छु।
हो त्यसो आयो आएछ 10वटा किन्नु पऱ्यो पातो भनेर मैले उहीँबाट फर्काएर पठाइदिएँ।
हो हो, अनि किन ए अहिले उहाँहरूको 15 दिनपछि मात्रै छुट्याउनु मिल्छ अरे पाठाहरू चाहिँ।
हो
पाठा चाहियो भने चाहिँ आउनुहोस्।
यस फार्मको एकजना फाउन्डर मध्येको एकजना यसको सदस्य चाहिँ हाम्रो सागर लामाज्यू हुनुहुँदो रहेछ। उहाँ चाहिँ सिन्धुपाल्चोकदेखि टाढादेखि विदेश छोडेर आएर चाहिँ यहाँनिर केही गर्ने भनेर लागि पर्नु भएको छ। अनि कस्तो छ त सर अहिले तपाईँहरूको व्यवसाय?
अहिले त राम्रै भइरहेको छ सर।
हजुर,
अब यस्तै हो, विदेशतिर गइँदैन, अब नेपालमै केही गरिन्छ भनेर।
विदेश कति वर्ष बसेर आउनुभयो?
विदेशमा चाहिँ 5 वर्ष जति बस्यो सर।
5 वर्ष बस्नुभयो है।
अनि हजुर, अनि
तर विदेशभन्दा के यहाँ राम्रो देखिन्छ त?
विदेशमा गएर अर्काको अन्डरग्राउन्डमा काम गर्ने भन्दा चाहिँ तपाईँलाई अन्डरमा काम गर्ने भन्दा चाहिँ जस आफैले अलिकति लगानी बचत गरेर चाहिँ आफैले यसो फार्मतिर अब आफ्नै गाउँतिर जग्गा छ भने गाउँतिर गर्दा पनि भयो, नभए काठमाडौँतिर अथवा अलि राम्रो दिने ठाउँतिर चाहिँ यसो अब आफूले जग्गा भाडामा लिएर चाहिँ यसरी बङ्गुर पाल्ने हो।
हजुर हजुर,
यी हेर्नु, हामीले फर्स्टमा चाहिँ एउटा माउ मात्रै हालेको थियो, त्यहाँबाट चाहिँ अब उत्पादन हुँदा हुँदै गएपछि चाहिँ अब 12वटा 10वटा चाहिँ हुने, ब्याउन चाहिँ 14वटा जति ब्याउने, अनि अरू चाहिँ अब दुध नपुगेर मर्ने, अनि त्योहरू चाहिँ गाडिदिने।
हजुर हजुर, हजुर,
अनि अहिले यतिको चाहिँ आइरहेको छ।
जाडो गर्मी कस्तो हुन्छ यसलाई बचाउनु ओर्नुको लागि, पाठाहरूलाई हुर्काउनुलाई?
यसलाई जाडो मौसममा चाहिँ अलिक गाह्रै हुन्छ। यसलाई चाहिँ अब जाडो मौसममा चाहिँ जस्तै अब माउले जन्म भर्खर बच्चाहरू पायो भने त्यसलाई चाहिँ स्याहार गर्नलाई अलिकति गाह्रै हुन्छ।
हजुर।
यिनीहरूलाई चाहिँ अब गर्मी महिनामा चाहिँ अब ठिक छ। अब बिहान एक टाइम दाना लिन गयो, अनि दाना साना अब खोरसोर सफा गऱ्यो, अनि दाना पानी गऱ्यो।
भनेपछि यो ऊभन्दा चाहिँ तपाईँको गर्मी जाडो महिनाभन्दा चाहिँ यसको लागि चाहिँ यिनीहरूको लागि उपयुक्त समय चाहिँ गर्मी।
हजुर, गर्मी राम्रो।
ए
गर्मीमा चाहिँ तपाईँको छिटो पनि बढ्यो।
हजुर।
अनि त्यहाँपछि अब
अनि यो पाठाहरू चाहिँ जन्मिसकेको कति टाइमभित्रमा चाहिँ बेच्नु लायक हुन्छ त?
यो चाहिँ तपाईँको अब कुनै ठाउँमा चाहिँ अरू अरू खोरतिर बेच्दाखेरि चाहिँ तपाईँको चाहिँ यो दुध उ गर्ने भन्दा पनि माउसँग नछुटिनु भन्दा अगाडि नै बेची हिँड्नु हुँदो रहेछ।
ए हजुर,
हाम्रो चाहिँ यहाँ चाहिँ 2.5 महिनासम्म चाहिँ माउको दुध खाएर माउसँग बसेर दाना खाइसकेपछि चाहिँ मात्रै छुट्याउँछौँ हामी चाहिँ।
पाल्नै पर्यो है। के अलिक त्यसरी बच्चालाई अलिक लामो समय माउसँग राख्दाखेरि चाहिँ अलिकति छिटो फस्टाउने भन्ने कुरा हो?
हजुर हजुर, दुधले।
ए भनेपछि तपाईँले त अब यो बाहिरको आफ्नो सबै यो ट्रेन्ड छ जुन नेपालीहरूको युवा पुस्ता बाहिर जानु, त्यसलाई छोडेर यहाँ आएर पनि थुप्रो अनुभव बटुलिसक्नु भएको छ होइन?
हजुर हजुर हजुर,
भनेपछि यो अनुभव अबको युवाहरूलाई चाहिँ धेरै राम्रो सन्देश जान्छ भन्ने लाग्छ होइन?
जस म त्यही, हजुर, त्यही भन्न चाहन्छु। जस अब
हजुर। अनि बजार मार्केट कस्तो छ त यसको? जस्तो हुर्काउन त उत्पादन त गरिन्छ, उत्पादन भएकोलाई बजार व्यवस्थापन चाहिँ कस्तो होला त?
बजार मार्केट, हजुर, अब बजारमा हामीले पठाउँदाखेरि 550 हो। हजुर, दिएको यहाँदेखि अब उनीहरू आफै उठाएर उनीहरू आफै बनाएर अथवा उनीहरू भ्याएन भने हाम्रो यहीँ स्टाफहरू पनि छ, काट्ने स्टाफहरू, अनि उहाँहरूले लानुहुन्छ।
550 यहाँदेखि यति बेला यहीँदेखि उहाँहरूले नै आफै उठाउनुहुन्छ? हजुर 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 हजुर
काइला दाई हुनुहुन्छ, अनि नुर्बु भोटे दाई हुनुहुन्छ, अनि यहाँ साइला लुङ्गा छ यहीँ फर्म स्टाफमै।
हजुर। भनेपछि यो यति बेलाको बङ्गुरहरू यो पल्लोपट्टि पनि रहेछ तपाईँहरूको।
हजुर
दसैँ छेक चाहिँ हाम्रो व्यापारी साथीहरूले सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूलाई होइन?
हजुर,
यो फार्मतिर आएर चाहिँ, यो इन्द्रेणी फार्ममा आएर।
हजुर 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 हजुर,
ल खुसी लाग्यो, धेरै खुसी लाग्यो।
हुन्छ। हजुर
उन्नति प्रगति गर्नुहोला।
हजुर
अन्य युवा साथीहरूलाई पनि, सिक्न आउने साथीहरूलाई सिकाइदिनु होला होइन?
हजुर, त्यही भन्न चाहन्छु। हजुर, विदेश जानुभन्दा त यहीँ ट्रेनिङ लिएर यताउति अब भनौँ न काम गरेर हुन्छ कि अथवा सरहरूसँग बसेर यसको चाहिँ अब कसरी चाहिँ पाल्न सकिन्छ भन्ने चाहिँ अब दाईहरू, मेन दाईहरू हुनुहुन्छ।
हजुर।
मैले पनि दाई भेनाहरूसँगै सिकेको हो, उहाँहरूसँग काम गर्दा गर्दा यहाँसम्म आइपुगेँ।
हजुर हजुर हजुर।
जस राम्रै भइरहेको छ अहिलेसम्म।
ओभरअल वल्लो पल्लो फार्म गरेर तपाईँहरूको अहिले 100 क्रस देखिन्छ यहीँनिर होइन?
हजुर, देखिन्छ। हजुर, दुईवटा छ पम्प, पल्लो र वल्लो।
ए ल।
यहाँ त चाहिँ अस्ति भत्काएको हो, भत्काएर चाहिँ हाम्रो यहाँ प्लटिङ गर्ने भन्नुभएको थियो।
हजुर। हजुर
अनि त्यो कारणले चाहिँ फेरि यो साउन भदौसम्म नगर्ने रहेछ भनेर नआँटेर चाहिँ फेरि यसलाई नै रिप्लाई गरेर चाहिँ फेरि यहीँ सारेको।
हजुर हजुर। ल धन्यवाद सर, धेरै धेरै।
ए हुन्छ।
अमेरिकन सरकोहरू यो यिनीहरू चाहिँ टक्क अब उहाँको चाहिँ 3-4 ठाउँमा छ। यो चाहिँ यहाँ के पो हाम्रो यो कुन ठाउँ सर, कुन ठाउँमा पो यो? इन्द्रेणीमा। उहाँको उता छ सुँगुर भनेर पनि यिनीहरूलाई नभन्नु, यिनीहरूले चाहिँ एकदम भिआइपीवाला खानुहुन्छ।
अहिले अब 65-70 किलोकोहरू भइहालेछ है।
हजुर
यति भइसकेपछि यिनीहरू पनि फेरि मङ्सिर पुसलाई रहेछ त।
हजुर, अब यिनीहरू निकालेपछि अब यिनीहरूको समय आउँछ। अनि त्यहाँपछि उता पल्लोमा पनि छ चारो त।
हजुर, मिठो चारो खाने कि।
हजुर, चारो ल्याउनु र दिनु चाहिँ अलिकति गाह्रै हुन्छ सर कि मिलाएर दिएन भने चाहिँ अलिक।
हजुर, माउहरू चाहिँ विकासै विकासै रहेछ कि। यो माउ त अनि तपाईँको होला त हौ।
यिनीहरू पनि दसैँको लागि हो।
यिनीहरू चाहिँ यिनीहरू सोल्टी?
होइन, तिनीहरू चाहिँ ब्याउनेमा हो।
हजुर।
अनि यिनीहरू चाहिँ दसैँको लागि।
यिनीहरू दसैँको लागि।